चाहिँ हाम्रो चाहिँ छोरीलाई नुहाइदिनु पर्ने छ होइन।
ओके भन्नु न।
छोरीलाई नुहाइदिनको लागि मैले लगभग लगभग सबै सामानहरू रेडी पारिसकेको छु।
ओके।
भर्खर खाना खाएको, एकदम अटस पटस पनि भयो मलाई।
ओइ, धेरै तातो होइन नि, धेरै खानु भएन हो।
त्यही पस्केको मात्रै खाएको, के के धेरै खान्छ,
अनि मैले धेरै नै पसिदिएको थिएँ। नमुन्ने
पस्किन्छ धेरै होइन। आज यिनीहरू जन्मेको 3 दिन भयो। 3 दिनमा चाहिँ यिनीहरूको चाहिँ यो दाँत मठारेर चाहिँ यहाँ आइरन दिने गरेको छ मैले। अब म त्यो काम गर्छु।
दोकानमा जान्न।
म कहीँ जानेवाला छैन नि साथीहरू, म कहीँ जानेवाला छैन। बरु बुढीले छोडेर पहिला गयो नि ल, यस्तो घाममा चाहिँ कहीँ पनि गइँदैन। आइया बाबा आइया बाबा मरे म त लौ, बिहे गरी यो उमेरमा फसे म त लौ भन्ने गानाको खुब याद आउँछ हौ साथीहरू। हेलो सेवारो साथीहरू, नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। नयाँ दिनको नयाँ भ्लग सुरु भइसक्यो साथीहरू। आज अलिक ढिलो ढिलो नै सुरु भएको छ। अब मेरो बिहानको काम गर्दा ओर्दा त्यत्तिकै होइन टाइम गइहाल्छ। अनि त्यत्तिकै अब नानीलाई यसो भुलाउँदा होइन, नानीको आमालाई काम गर्न दिनु पऱ्यो, यसो चुल्हा चौकाको होइन गाह्रो छ। अनि अब गर्मी त्यत्तिकै छ, गर्मीले गर्दा नानी एकदम धेरै झगडा गर्छ। यहीँ मेरो पनि पसिना यस्तो आइसकेको छ साथीहरू। हामीले चाहिँ अब भर्खर भर्खर खाना खाइसक्यौँ। खाना खाइसकेर अब यसो बसिरहेको, त्यही भएर अब खाना खाइसकेपछि चाहिँ अब भ्लग पनि सुरु गरौँ नि त भन्ने भयो होइन। कस्तो भ्लग बनाउनु पनि कस्तो अल्छी नै लाग्छ क्या, गर्मीले गर्दा बाहिर फेरि केही यसो निस्किनु मन लाग्दैन, सिन्का भाँच्नु मन लाग्दैन, त्यही भएर अल्छी लागिरहेको हुन्छ। तर पनि भ्लग चाहिँ बनाउनै पर्छ, रेगुलर दिनमा छोटो किन नहोस्, 4-5 मिनटकै मात्र भए पनि बनाउनु पर्छ भन्ने लाग्छ। त्यही भएर बनाउनु सुरु गरेको हो साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन उहाँहरू तपाईँहरू सम्पूर्णले सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनुहोस्, कमेन्ट र सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याइदिनुहोस् है त साथीहरू।
ओके ओके भन्नु न।
अब चाहिँ हाम्रो चाहिँ छोरीलाई नुहाइदिनु पर्ने छ होइन। छोरीलाई नुहाइदिनको लागि मैले लगभग लगभग सबै सामानहरू रेडी पारिसकेको छु।
ओके।
छोरी यहाँ आमासँग बसिरहेको छ, पर कोठामा बस्नु नसकिने अवस्था छ क्या साथीहरू। त्यही भएर यहाँ चाहिँ अब पूर्वतिरको हावाहरू आउँछ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको हो। अब म चाहिँ लगभग लगभग यहाँ अब पानी उ गर्नु राख्नु मात्रै बाँकी छ। मैले त्यो कपडाहरू यताउता ल्याइसकेको छु अनि साबुनहरू झिक्नु, त्यस पछाडि साबुन स्याम्पू चाहिँ यहीँ छ होला। अनि यति गरेपछि यहाँ ठ्याक्कै पानी अघि नै म्याडमजीले तताइसकेको छ। अब यसलाई यो पाइपमा पानी, अब गर्मीले गर्दा हेर्नु न पाइपमा पानी नै तातो आइरहेछ साथीहरू। यसलाई अलिकति फेरि यो पाइपमा त्यति अब क्लियर आउँदैन, कसहरू आउँछ कि, त्यही भएर अलिक समस्या हुन्छ साथीहरू। अब यसलाई यहाँ अलिकति पानी जम्मा गर्ने, त्यस पछाडि तातो पानी अलिअलि मिसाउने होइन। अब अहिले त धेरै जाडो पनि छैन, के भन्छ गर्मी छ, जाडो छैन भन्दा चाहिँ गर्मी छ। गर्मीमा त्यति धेरै चिसो पानी बनाइरहनु आवश्यक पनि छैन, त्यही भएर अलिअलि तातो पानी चाहिँ थप्नै पऱ्यो होइन फेरि बच्चालाई होइन। अनि भर्खर खाना खाएको, एकदम अटस पटस पनि भयो मलाई।
ओइ, धेरै तातो होइन नि, धेरै खानु भएन हो।
त्यही पस्केको मात्रै खाएको, के के धेरै खान्छ,
अनि मैले धेरै नै पसिदिएको थिएँ। नमुन्ने
पस्किन्छ धेरै, यतिको त हुन्छ ल।
पानी हेर्दै
पानीसँग डराउने भइसक्यो छोरी पनि होइन। अब छोरीलाई नुहाइदिनु पऱ्यो। छोरीलाई नुहाइदिने काम चाहिँ म गर्छु सधैँ, सानो हुँदादेखि मैले गरेको। उसको आमाले दुईचोटि नुहाइदिएको होला हो, दुईचोटि जस्तो नुहाइदिएको होला।
नुहाउने त मलाई पनि होइन नि त,
अनि अरू बाँकी चाहिँ सबै मै नुहाइदिन्छु होइन, होइन सम्माङ लिम्बू।
रहर गर्नुहुन्छ नि त तपाईँ।
अहिले चाहिँ एकदम अहिले रुन्छ एकैछिनमा, उहाँ उहाँ गर्छ साथीहरू। हामी चाहिँ बच्चालाई नुहाइदिन लाग्यौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो साथीहरू। साथीहरू अहिले चाहिँ नानीलाई नुहाइधुवाइ गरिसकेर ल्याएर पाउडर पनि लगाइसकेँ मैले होइन, पाउडर लगाइसकेँ। अनि ऊ चाहिँ आनन्दले खेलिरहेछ होइन, खेलिरहेछ होइन, होइन खेलिरहेछ भने चाहिँ आनन्दै भयो होइन। नुहाउँदा चाहिँ बेसरी रोयो, अहिले चाहिँ आनन्दै भयो। अनि गर्मी चाहिँ कति छ भन्ने कुरा त के भन्नु र, मेरो पसिना हेर्नुहोस् साथीहरू, नानीलाई पाउडर लगाइदिँदा यति साह्रो पसिना आउँछ। अनि यो हामीसँग भएको यो कुलरले पनि खासै त्यति राम्रो काम नगर्दो रहेछ यतिको गर्मीमा चाहिँ। अब योभन्दा अलिक कम गर्मी हुँदाखेरि चाहिँ राम्रै काम गर्छ, लगभग चिसो चिसै बनाएर राख्छ। तर यो त यतिकोमा चाहिँ भर्खर एक बोतल पानी हालेको र पनि खासै त्यति चिसो आइरहेको छैन। अनि चाहिँ त्यहाँ मैले यो किनेको ठाउँमा चाहिँ योभन्दा अलिक ठुलो लानु भन्छ भनिरहेको थियो, सानो रुम चाहिँ यसले काम गर्छ होला भनेर यो लिएर आयो, आम्मामाम नहुने रहेछ। पसिना खलखल छ साथीहरू, म यहाँ बस्न सक्दिनँ, म उतै जान्छु, म बच्चा यहाँ बस्छ, म चाहिँ गएँ। अहिले चाहिँ नानीलाई नुहाइधुवाइ गरेर पाउडर लगाइदिएर कपडा सपडा लगाइदिएर चाहिँ म चाहिँ फेरि फार्मतिर आएको छु साथीहरू। फार्ममा चाहिँ किन आएको भने सुँगुरको पाठालाई हेर्न आएको। यो 2 4 6 4 2 आठवटा छ। र आठवटा पाठा आज चाहिँ यिनीहरू जन्मेको लगभग होइन, आज यिनीहरू जन्मेको 3 दिन भयो। 3 दिनमा चाहिँ यिनीहरूको चाहिँ यो दाँत मठारेर चाहिँ यहाँ आइरन दिने गरेको छ मैले। अब म त्यो काम गर्छु, मेरो यहाँको विशेष काम। अब एक्लै अलिक अप्ठ्यारो हुन्छ, त्यो बाबु छ युसनले कतै सघाउँछ कि म एकचोटि सोध्छु, अल्छी गरेन भने युसनलाई लिएर आउँछु, नत्र म एक्लै पनि गर्छु। 8वटा हो, धेरै होइन, धेरै भए चाहिँ अलिक समस्या हुन्छ, थोरैलाई चाहिँ म गरिहाल्छु साथीहरू। अहिले चाहिँ एकछिन घाम एकदम घामलाई ठ्याक्कै बादलले एकछिन छोपेको छ, अलिक शीतल महसुस भइरहेछ होइन। अब घाम लागेपछि त त्यही हो, फेरि गाह्रो छ। युसन के गरिरह? तिमी मलाई हेल्प गर्छौ? हेल्प गर्छौ? पाठाको दाँत काट्नु छ गर्ने? ल ल युसनले मलाई मद्दत गर्ने अरे होइन, मैले सोधिसकेँ युसनलाई। म यहाँ चाहिँ यहाँ के भन्छ सिरिन्जहरू अनि औषधिहरू लिन्छु, कटर लिन्छु। अब चाहिँ मैले लिइसकेँ यहाँ यो एउटा बोतलमा यो आइरन हो, आइरन सर्ट। अनि यहाँ एउटा सिरिन्ज लिएको छु मैले 3 ml को, र मसँग एउटा मेरो हातमा कटर छ साथीहरू। अब यसलाई चाहिँ एउटा पाठा बराबर 1 ml को दरले यसलाई चाहिँ आइरन दिनुपर्छ र यसको तल्लोपट्टिको 4वटा र माथिल्लोपट्टिको 4वटा दाँत एकदम त्यो मैले अस्ति नै भनेको छु, जन्मजातै एकदम तिखो भएर आएको हुन्छ होइन। त्यसलाई चाहिँ त्यही भएर त्यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। यसमा केही अलिअलि मलाई हेल्प गर्नको लागि युसन आइसकेको छ मसँग होइन, युसनले मलाई हेल्प गर्नेछ। अनि तर म यसको भिडियो चाहिँ बनाउँदिनँ साथीहरू, किनभने मैले पहिले नै बनाइसकेको छु पाठाको दाँत कसरी काट्ने र आइरन कसरी दिने भनेर मैले बनाइसकेको छु। तपाईँहरूलाई हेर्नु इच्छा छ भने त्यो उक्त भिडियो तपाईँहरूको जीवनमा पनि उपयोगी बन्छ भने हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ पहिले नै बनाएर हालिसकेको छु, त्यही भएर आज चाहिँ मैले मेरो काम यो छ भनेर तपाईँहरूलाई जानकारी मात्रै गराएको साथीहरू, त्यसको भिडियो चाहिँ म बनाउँदिनँ। र म यो अन्य मेरो कामहरू टन्नै छ, म आफ्नो काममा निरन्तर आफ्नो काम गर्छु र भिडियो पनि बनाउँछु साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ यहाँ लुगा धुन लागिरहेको छु। अनि लुगा धुनको लागि लुगा भन्दा पनि अब यहाँ बिहानको यो नानीलाई नुहाइदिँदाको नानीको एक दुईवटा फेर्ने कपडाहरू छ, केहरू छ। अनि यहाँ चाहिँ म्याडमजीले एउटा ब्ल्याङ्केट भिजाइरहेको रहेछ। यो ब्ल्याङ्केटलाई एकदम धुनु पऱ्यो। अब ब्ल्याङ्केट अलिक ठुलो हुन्छ नि त, अलिक ठुलो हुन्छ, म्याडमजीलाई अब धुन अलिक गाह्रो हुने भएकोले त्यो चाहिँ मैले धुने भएँ साथीहरू। यसको लागि मैले एउटा साबुन लिनु पऱ्यो। साबुन यहीँ थियो त हो।
मैले चाहिँ एउटा साबुन लिएर यहाँ आइसकेँ साथीहरू। अब यो साबुन लगभग लगभग सकिन्छ यो धुँदाखेरि है। अब यहाँ म चाहिँ धोइसक्छु साथीहरू पहिले, अनि धोएर पखालेको सुकाएकोहरू म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला मेरो भिडियो। कामहरू त जति धेरै छ साथीहरू, तर अब गरेर कहाँ सकिन्छ र है, यस्तो गर्मीमा जति सकिन्छ त्यति काम त गर्नु पऱ्यो। म लुगा धुन्छु पहिले साथीहरू। साथीहरू मैले तपाईँहरूलाई भनेको थिएँ म यहाँ लुगा धुन्छु भनेर होइन। लुगा धुनलाई मैले सब तयार गरिसकेको, साबुन पनि अलि लगाइसकेको हो होइन। अनि यहाँ चाहिँ म्याडमजी आएर चाहिँ मेरो चाहिँ टाउको दुख्यो मसाज गरिदिनु अरे। खासमा चाहिँ घामले दुखिरहेको, गर्मीले दुखेको हो क्या। अनि गर्मीले दुखेको म त गर्दिनँ भनेको होइन। अनि कस्तो भएको थाहा छ, पाउरोटी थाहा छ नि साथीहरू, त्यस्तो भइदिएको क्या। त्यही भएर आऊ नि त आऊ, फकाइदिउँ, फकाइ फकाइ आऊ नि त आऊ, म यसो गरिदिउँला नि त भनेर बोलाएर यहाँ थच्री बक्सिया छ। एकछिन यो खप्परमा चाहिँ यसो गरिदिनु पर्ने अरे, म गरिदिन्छु साथीहरू पहिले, अनि मात्रै लुगा धुन्छु। गाह्रो छ नि मलाई, गाह्रो छ। आइया बाबा आइया बाबा मरे म त लौ, बिहे गरी यो उमेरमा फसे म त लौ भन्ने गानाको खुब याद आउँछ हौ साथीहरू। साथीहरू देख्नु सक्नुहुन्छ कम्ता आनन्द छ त म्याडमजीलाई। म चाहिँ यत्रो लुगा होइन साबुन लाएँ, अनि यहाँ त्यो अलिकति चाहिँ यहाँ झुन्डाएको छु पखालेर होइन। अन्त जुन ब्ल्याङ्केट थियो नि, ब्ल्याङ्केट चाहिँ यहाँ छ। ब्ल्याङ्केटमा चाहिँ
बिहान त्यो वरिपरि कसले धोएको लुगा?
ब्ल्याङ्केट साबुन हालेर चाहिँ मार्नु नसकिँदो रहेछ साथीहरू। त्यही भएर मैले चाहिँ यस्तो फेरि साबुन चाहिँ लगाइसकेँ, लगाइसकेर फेरि यो भाँडामा पानी जमाएँ। अब यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि, यसलाई चाहिँ के गर्ने भने यस्तो टिकुली ट्याक लात्तीले भ्याक, टिकुली ट्याक लात्तीले भ्याक गर्ने हो यसरी। यसो गरेपछि चाहिँ यो चाहिँ एकदम राम्रोसँग सफा हुन्छ नि साथीहरू।
कसले भित्र चलाएको कि सबले?
यो चाहिँ त्यस्तो हो। अब कोहीलाई मरिमरि कोहीलाई परिपरि, गाह्रो छ नि।
गाह्रो छ है, गाह्रो छ। कोहीलाई माया लागेर सहयोग गर्नु मन छ भने आएर गरिदिनु होला बिचरालाई।
त्यसरी चाहिँ होइन, एकजना चाहिँ चाहिया छ,
ल्याउनु भएन त, चाहिएर मात्रै भएन नि त, ल्याउनु पर्यो नि त है।
चाँडै नै तिम्रो रहर पुरा हुन्छ। ए
मलाई केही खानु मन लाग्दैन हौ,
त्यही त, केही खानु मन लाग्दैन, बल्लैले दुई थाल भात। गर्मी छ। म्याडमजीलाई अघि नै मैले यता आएर बसाएँ भनेको, पर रुममा बस्ने भयो, अनि टाउको दुखेर आयो। यहाँ त टाउको ठिक भएछ, अनि जिब्बा लाएर बसिरहेको दुख्दैछ, भन्नु पऱ्यो नि त दुख्दैछ छैन भन भने त होइन।
त्यसै त
अनि सामाङ चाहिँ दुइटै हात मुखमा हालेर ए हाँस्यो, हाँसेको बेला चाहिँ उसको आमाले हात तेर्स्यायो फेरि। सामाङ हाँसिदेऊ त। ए हेलो बाबाको साथीहरू भनेर भन्थ्यो। हेलो बाबाको साथीहरू, अहिले बाबाले बनाएको भ्लग हेर्दै गर्नुहोस्, पछि यही आइडीबाट म भ्लग बनाउँछु भनेर भन। तिमीलाई चाहिँ के भयो? 12 धार्नी अदुवा खायो आफ्ना चाबा भने जस्तो।
चिसो कोक पो खानु मन लाग्यो।
कहाँ पाउँछ त्यस्तो?
दोकानमा जान्न हौ।
म कहीँ जानेवाला छैन नि साथीहरू, म कहीँ जानेवाला छैन। बरु बुढीले छोडेर पहिला गयो नि ल, यस्तो घाममा चाहिँ कहीँ पनि गइँदैन। म चाहिँ यसलाई जस्तामा माथि लगेर सुकाउने छु, किनभने मैले जस्ता अघि सफा गरेको छु, माथि फोहोर हुन्छ नि त अलिक। मैले अघि नै पाइप माथि नै तानेर लगेर त्यसलाई मजाले सफा गरेको छु साथीहरू। त्यही भएर यो ब्ल्याङ्केट चाहिँ म त्यता लगेर सुकाउँछु। त्यसको लागि म्याडमजीले मेरो चाहिँ भिडियो खिच्नमा चाहिँ मद्दत गर्नुहुने छिन्। किन सुत्नु हो? ल अब सुत नि त, यति काम गरिसकेर ल। यहाँ क्यामेरातिर हात ल्याउने होइन नि।
थाहा छ।
मेवा त गएछ त साँच्ची नि।
यो जरामा पानी धेरै भएर हो नि।
मेवा मर्नु भएछ
है।
ला ला। साथीहरू, मेवा पाकेर ग्वाम ग्वाम खाउँ है भनेर त मर्नु भएछ नि। उहिलेछ। मैले यसरी यसलाई यहाँ सुकाएँ साथीहरू, किनभने यहाँ भरेसम्म पनि घाम आउँछ र जस्ता पनि तातेको हुन्छ, छिटो सुक्छ होला भन्ने लागेर चाहिँ म चाहिँ यहाँ माथि आएर सुकाएँ साथीहरू। म चाहिँ माथि जस्तामा छु।
ट्राइपोड समाउने बानी भएर होला नि।
ड्राइपोड होइन, ट्राइपोड।
ट्राइपोड नै भन्दैछु, ऊ सुन्छ ट्राइपोड अनि।
साथीहरू, ब्याक क्यामेरामा साह्रो गाली खाइयो। गाह्रो छ मलाई, गाह्रो छ। यहाँ ल्याऊ, यहाँ यता ल्याऊ, चलो मेरो छोरीलाई। अब बाबा छोरी यहाँ बस्ने। साथीहरू, अब लगभग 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 शीतल शीतल हुन लाग्यो। अरू कामहरू केही गर्नुपर्छ होला साथीहरू, त्यही भएर मैले आज धेरै काम त केही पनि गरिनँ। बिहानको नियमित काम बाहेक अरू काम, त्यही पाठाको दाँत काट्ने काम, अनि त्यो ब्ल्याङ्केटहरू धुने काम, अरू के गरेँ, के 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 गरेँ नि भन्न त भएको छैन होइन साथीहरू। यति नै हो आजको भ्लग। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर साथीभाइमाझ पुर्याउनु होला साथीहरू भन्दै आजलाई मेरो भ्लग यति नै मैले टुङ्ग्याएँ साथीहरू।